बजारमा निर्माण काम हुँदैछ। घरहरू भत्किँदै, घर पेटीहरू घर भन्दा पनि। यो बारबक्स सिलिकोट 7 वडा नम्बर 7 र 8मा चाहिँ निर्माण कार्यक्रम सुरु हुँदैछ। घरहरूको पेटीहरू भत्काउने, बाटोलाई अलिक लामो बनाउने कोसिस गर्दैछ। पुरै दुईपट्टिको पेटीहरू। निर्माण काम हुँदैछ। अब हाम्रो यो देउराली बजार चाहिँ हाम्रो युवा साथीहरूलाई चाहिँ एकदम धेरै धन्यवाद दिनुपर्छ। आज युवाको बलले गर्दा चाहिँ यत्रो विकास हुन सफल हुँदैछ। अब छिट्टै नै पिच हुन्छ, यहाँ ढलान हुन्छ, दुईपट्टि नालीहरू पनि बनाउने तयारी गर्छौँ। युवा मिले सब हुन्छ भनेको युवाले गरे यो, नत्र यहाँ बाटो नबन्ने अवस्थामै थियो। उताबाट आधी पिच हुने, माथिबाट आधी पिच हुने, यो बजार चाहिँ नबन्ने कुरामै थियो, अड्केको थियो। अहिले चाहिँ युवाहरू हामी सब जम्मा भएर चाहिँ सल्लाह गरेर चाहिँ सबैको घरको पेटीहरू कति चाहिन्छ त्योहरू काटेर चाहिँ नाली बनाएर बाटो बनाउने निर्णय गरेर चाहिँ आजबाट डोजर लगाउन सुरु गर्यो। हामी एकजुट भए सब चिज छ। एकअर्काले एकअर्कालाई राम्रो नराम्रो देखायो भने चाहिँ, नराम्रोमा हेऱ्यो भने चाहिँ कहिले विकास हुँदैन। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। तपाईँ हामीले सबैले आफ्नो गाउँ समाज बनाउने हामीहरूले नै हो बनाउने भनेको, तर सबै गाउँमा भएको सबैजनालाई एकजुट गरेर हामीले यो काम गरे। आज देउरालीको साथीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिनुपर्छ हामी सबैले।
अब चाहिँ हाम्रो यहाँ एउटा घर बाँकी छ, यहाँ पसल भएको, उहाँहरूलाई पनि सहमति गराएर खन्ने कोसिस गर्छौँ। उहाँले पनि बुझ्नुहुन्छ होला अवश्य।
मिस्टी मिस्टी फेस टु फेस कसको रियाक्सन कस्तो छ त्यो पनि देख्नु पर्यो।
नाली लिएन हो भाइ, नाली यो लेभलमा जानुपर्छ, यो लेभलमा जानुपर्छ, बराबर हुनु पर्यो, यता नि यता नि बराबर हुनुपर्छ, यता नि बराबर हुनुपर्छ। कति जान्छ यतापट्टि?
डोजर सुरु भयो, मार्छ। यो चाहिँ हाम्रो सालिस मियाको घर हो। उहाँले पनि सहजै रूपमा घर दिइसक्नु भयो भर्काउनलाई। यो चाहिँ बारपाक सुलीकोट वडा नम्बर 7 पट्टि पर्छ यो घर चाहिँ। हामीहरूले नै आफ्नो ठाउँ गाउँ बनाउनको लागि हामीहरूले नै बुझ्नुपर्छ। केही मात्रामा बाटो सहज हुनको लागि हामीलाई पनि बाटो बन्ने हाम्रो ठाउँ गाउँ राम्रो बन्ने हो। सबैजनाले सहयोग गर्नुपर्छ यो कुरामा चाहिँ। केही क्षति नभइकन केही विकास हुँदैन, यो तपाईँ हामी सम्पूर्णलाई थाहा भएको कुरा हो। केही क्षति हुनैपर्छ। उहाँजीले चाहिँ काठ जोगाउने कुरा गर्दै हुनुहुन्छ।
कार्यालयको पेटी पनि केही अगाडि भएको भएर यो पनि फाल्न पर्ने भयो।